काम लाग्छ कहिलेकाहीँ काम।
नमस्ते दर्शकवृन्द, सदा झैँ आज शुक्रबार मेयर धरानका मेयर हर्क साम्पाङज्यूको लागु पदार्थ विरुद्धको अभियान आज धरान 13 स्थित शिवधारा चोकमा सम्पन्न हुन गइरहेको छ।
त्यसपछिबाट अलिकति ठुलो हुँदै गइसकेपछि हाम्रा बाबुहरूले ट्र्याक छोड्दै गइसकेपछि उहाँहरूको व्यवहार जुन देखिन्छ, बाबुआमासित चाहिँ तपाईँको चाहिँ झन्किने, झगडा गर्ने, गाली गर्ने, पैसा माग्ने, त्यति मात्रै होइन, त्यसपछिबाट फागुन चैतको गर्मीमा ड्याम्म बाक्ला खालका लुगा लगाएर चाहिँ पाखुराभरिका लुगा लगाएर हिँड्ने, यस्ता यस्ता प्रकृति जब देखिने बित्तिकै हाम्रा छोराछोरीले कम्तीमा ट्र्याक छोडेछन् भन्ने चाहिँ महसुस हुन्छ। त्यही अवस्थामा तपाईँको चाहिँ नेपाल प्रहरीले चाहिँ नियन्त्रणमा लिएर राख्ने बित्तिकै हामी छोराले गल्ती गर भन्दैनौँ, बिचरा हिजोसम्म राम्रो थियो, आज पुलिसले पक्रिदियो, किन पक्रियो पुलिसले भन्ने हामी सोध्दैनौँ। भरिसक्दो अलिकति खर्चले भ्याएसम्म र आफ्नो गच्छे अनुसार लगेर बुझाएर भने निकाल्न प्रयास गर्छौँ। यसले गर्दाखेरि हाम्रो अझ मौलाउँदै गएको छ। यो अभियान जुन मेयर साहब मार्फत चाहिँ सञ्चालन भएको छ, यो अभियान हाम्रो अभियान हो। यो अभियानमा सबैले आफ्नो घरबाटै चाहिँ लाग्नुपर्छ। यो तपाईँहरूलाई जनचेतना मात्रै हो। यो यसरी चाहिँ अभियान सुरु गऱ्यौँ, यो अभियानलाई तपाईँहरूले साथ दिनुपर्छ। तपाईँहरूको परिवारभित्र भएका छोराछोरीको के छ त, हिजोसम्म के थियो, छोराछोरीले कस्तो खालको बिहेभ गर्दै थियो र अहिले कस्तो गर्दैछ, किन चाहिँ रिसाउँदैछ तपाईँहरूसित, के कारणले रिसाउँदैछ, हिजोभन्दा आज अलिकति फुर्मास गर्दैछ भने किन गर्दैछ, त्यो कम्ती निगरानी गर्न जरुरी छ। यसरी निगरानी गर्न सक्यौँ र हामीले हाम्रै घरबाट मात्रै सुरुवात गऱ्यौँ भने यो नियन्त्रण हुन सक्छ, नत्र भने नगर प्रमुख वडा अध्यक्षज्यूहरूले यो अभियान लिएर निरन्तर लागे पनि केही हुँदैन। जबसम्म यो अभियानको तपाईँहरूको चाहिँ मनमुटुमा राख्न सक्नुहुन्छ तबसम्म मात्रै यसको अभियानले सार्थक पाउँछ र हामीले धरानलाई दुर्व्यसनी मुक्त सहरको रूपमा घोषणा गर्न सक्छौँ, होइन भने सक्दैनौँ। त्यस कारणले गर्दा यो अभियानमा सबैलाई शिवधारा वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो के आग्रह छ भने यो अभियान सँगसँगै तपाईँहरूले घरबाटै सुचारू गर्न थाल्नुहोस् र त्यस्ता खालका प्रकृतिका कुराहरू आयो भने कम्तीमा परामर्श गर्न सिकौँ, एउटाले अर्कोलाई भन्न सिकौँ। हामी त भरिसक्दो छोराले गर भने लुकाएर राख्छौँ, अनि जब विस्फोटन हुन्छ, जब तपाईँको दुर्घटनामा चाहिँ मुसिसक्छ, त्यो साथीले घरका भाँडाकुँडा बोक्न थाल्छन्, त्यसपछि आमाले लगाएको फुली पनि झिक्न थाल्छ, अनि मात्रै हामी गुवा भएर मेरो छोरो लागु औषधमा फस्यो, लगेर चाहिँ तपाईँको सुधार केन्द्र राखिदिनु पर्यो। सुधार केन्द्र हुनेले राख्ने, नहुनेले के राख्ने? त्यस कारणले बेलैमा सचेत भएर हाम्रा छोराछोरीलाई यो अभियान सँगसँगै अगाडि बढाउँ भन्ने आग्रह र अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रा 13 नम्बर वडा अध्यक्ष हाम्रा निद्रा काफ्लेज्यूलाई। साँच्चै नै यो हामी सानो एउटा सामान किन्दाखेरि हामीलाई त्यो सामान कसरी प्रयोग गर्ने भनेर हामीलाई त्यसको तपाईँको प्रयोग कसरी गर्ने भनेर एउटा सानो किताबहरू दिन्छ, सानो एउटा चिट पर्चा दिन्छ। तर हामीले यति दुःख गरेर यति हामीले यो भनौँ न होइन, हाम्रो नानीहरूलाई जन्माउँछौँ, हुर्काउँछौँ, अनि हुर्काउने क्रममा हामीले कसरी र के गर्नुपर्छ भन्ने कुरा हामीसँग दुःख साथ हुनुपर्छ, त्यस्तो कुराहरू थाहा हुँदैन। तर यो अभियानद्वारा चाहिँ हामीले हरेक ठाउँमा हरेक चोकमा चाहिँ विशेष हाम्रा नगर प्रमुखज्यूले यस्ता कुराहरू बारेमा उहाँले सूचित गरिराख्नु भएको छ। र हिजोको आम मानिसले भन्ने कुरा र आज यसरी हाम्रो माझमा एउटा चाहिँ नि नगरको प्रमुखज्यू अनि हाम्रा वडा चाहिँ नि अध्यक्षज्यू लगायत हाम्रा चाहिँ नि विशेष गरेर यसरी उपस्थित भएर हाम्रो अभिभावकहरू नै आएर भनिरहँदाखेरि हामीमा एउटा चेतना हुन्छ। र प्लस अर्को कुरो के छ भने मिडियाबाट पनि धेरैभन्दा धेरै हाम्रो चाहिँ यो मेसेज जान्छ अनि यो सकारात्मक मेसेजहरूले हाम्रो नानीहरूलाई कसो के के गर्ने भन्ने कुराहरू छन्। र आउने दिनमा अब हाम्रा नगर प्रमुखले भने जस्तै अब आउने दिनमा हाम्रा पाठ्य पुस्तकमा पनि यी कुराहरूलाई हामीले समावेश गरेको खण्डमा अझ धेरै प्रभावकारी हुनेछ। र हाम्रा नगर प्रमुख र हाम्रा अहिले हाम्रा 13 नम्बरको वडा अध्यक्षज्यूले भने जस्तै एक दिन हामी यो सहरलाई लागु औषध मुक्त घोषणा गर्ने हाम्रो अभियान निरन्तर रहनेछ। र अबको समय भनेको चाहिँ हाम्रा नगर प्रमुखज्यूलाई केही आफ्नो सान्दर्भिक यो लागु पदार्थको सम्बन्धीको सचेतनाको यो अभियानमा उहाँको हरेक चाहिँ अन्तिममा उहाँले आफ्नो भनाइहरू राख्ने गर्नुभएको छ। यसै क्रममा अबको समय चाहिँ हाम्रा नगर प्रमुख हर्कराज राईज्यूलाई।
धन्यवाद छ उपस्थित सबैजनालाई। हामी प्रत्येक शुक्रबार यसरी नै लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउने कार्यक्रमहरू गर्दै गर्दै विभिन्न वडा, विभिन्न चोक, टोल, खोलाको किनारतिर पनि कहिले हामी चाहिँ नै कुदिरहेका हुन्छौँ। आज पनि त्यस्तै शुक्रबार परेको कारणले यो सुधारको लागि हामी यहाँनिर भेला जम्मा भएका छौँ। यहाँहरू सबैजनालाई उपस्थितिको लागि धन्यवाद छ। हाम्रा वडा अध्यक्षज्यू लगायत चाहिँ नै हाम्रा नियमित रूपमा चाहिँ नै यो अभियानमा सहभागी बन्नुहुने लागु औषध दुर्व्यसन विरुद्धको सामाजिक अभियन्ताज्यूहरू, पत्रकार साथीहरू र स्थानीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो लागु औषध दुर्व्यसनदेखि हामी कसरी मुक्त रहने, टाढा रहने भन्ने चिन्ता, त्यो चिन्तनले गर्दाखेरि हामी यसरी कुदिरहेका छौँ। हुन त यसो हेर्दाखेरि यो गरेर के नै हुन्छ होला र भन्ने जस्तो पनि लाग्छ, तर यो गरेन भने झन् के होला त भन्ने प्रश्न पनि त्यहीँनिर जाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो अभियानलाई अनिवार्य रूपमा चाहिँ नै गर्नुपर्छ भन्ने बुझेर कुदिरहेका छौँ। प्रत्येक शुक्रबार हामी यसरी नै चोक चोकमा गएर कराइरहेका हुन्छौँ, मान्छेलाई बोलाइरहेका हुन्छौँ, यता सुन है साथी हो भनिरहेका हुन्छौँ। कहीँ कतै तपाईँको छैन झगडा गरिरहेका देख्छौँ हामी, ए भाइ हो यता हो है सुन है, यहाँनिर यो पक्रेर ऊ भयो एकछिन भनेर हामी सम्झाइरहेका हुन्छौँ। यो सामाजिक विकृति, यो सामाजिक विसङ्गति, यो सामाजिक रोग बिरामी जसलाई पनि लाग्न सक्ने सम्भावना छ। यो कोरोना जस्तो हो हैन, ए म त ठिकै छु, मेरो परिवार ठिकै छ भनेर हुँदैन। यो चाहिँ नै कतिखेर को कहाँनिर चिप्लिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा चेतनाको पर्खाल, एउटा चेतनाको बार, एउटा स्वघोषणाको, एउटा प्रतिबद्धताको अभियान हामीले चलाइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कमसेकम पनि यो हाम्रो प्लेकार्ड लिएर यहाँनिर एक घन्टा मात्रै हामीसँग उभिएको मान्छे छ भने पनि उसले लागु औषध सेवन गर्नुभन्दा पहिला 10 चोटि सोध्छ होला सायद है। हाम्रो अनुहार, हाम्रो अभियान, हाम्रो बोली उसले सम्झन्छ होला। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानले अत्यन्तै राम्रो प्रभाव छोडिरहेको म चाहिँ देख्छु। तुलनात्मक हिसाबले अहिले लागु औषध दुर्व्यसनको तपाईँको चाहिँ कारणले त्यो कसुरमा प्रयोग गर्दै गरेको कसुरमा, बेचबिखन गर्दै गरेको कसुरमा तुलनात्मक हिसाबले है तपाईँको चाहिँ केही कमी आएको हो भन्ने मलाई चाहिँ लागेको छ। हुन त शून्य चाहिँ भइसकेको छैन है, शून्य चाहिँ भइसकेको छैन, हामीले पुरै यसलाई समाधान नै चाहिँ गर्न सकेका छैनौँ, तर कमी भने केही आएको छ र त्यो सकारात्मक परिवर्तन, त्यो सुधार हामी सबैले ल्याउँदैछौँ। हामी सबैजना घर घरबाट हामी चाहिँ जुट्न जरुरी छ। यो एउटा यस्तो रोग हो जुन है सम्बन्धित व्यक्तिको ज्यान त जान्छ जान्छ, उसले अरूको पनि ज्यान लिने सम्भावना सम्म पनि हुन्छ। किनभने अध्ययनले, अनुसन्धानले के देखाउँछ भन्दाखेरि लागु औषध दुर्व्यसनकै कारणले गर्दाखेरि धरानमा काटमार हुन्छ, झगडा हुन्छ, चोरी डकैती हुन्छ है, बलात्कार लगायतका तपाईँको छैन जघन्य अपराधहरूको पछाडि हेर्ने हो भने कुनै न कुनै किसिमको नशाजन्य पदार्थ चाहिँ कारकको रूपमा रहेको हुन्छ। त्यसमा पनि लागु औषध भनेर जुन एउटा स्वाभाविक ढङ्गबाट मात लाग्ने जुन पदार्थ भनेर चाहिँ हामीले विभिन्न खालका यसको चाहिँ गाँजा चरेस के के हुन्छ अरे भन्छ, त्यो लिस्ट लामो छ, त्यो खालको पदार्थको सेवन हामी देख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अपराधलाई न्यूनीकरण गर्नका लागि, समाजमा शान्ति सुव्यवस्था र ऐन चैन कायम गर्नका लागि पनि हामीले चाहिँ यसरी सामाजिक अभियान चलाउनु पर्ने बाध्यता हो। यो हाम्रो आवश्यकता हो। कुनै पनि मान्छेलाई प्रहरीले पक्रिनुभन्दा पहिला हाम्रो कुरा उसले सुनोस् भन्छु म चाहिँ है। लागु औषध दुर्व्यसनको प्रयोग अथवा बेचबिखन अथवा त्योसँग संलग्नता देखाएर उसलाई पक्रिनुभन्दा पहिला उसले चाहिँ हाम्रो कुरा सुने हुन्थ्यो भन्छु म। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण मिडिया मार्फत विभिन्न channel, YouTube channel, Facebook channel, online विभिन्न तपाईँको चाहिँ टिभीका सञ्चारकर्मी मित्रहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु, ती व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ तपाईँको लागु औषध दुर्व्यसनसँग संलग्न हुनुहुन्छ है, थोरै धेरै कोही त डिलरै पनि हुनुहुन्छ होला है, त्यो यदि त्यो खालको छ भने त्यो गतिविधि तपाईँले तुरुन्त त्यागेर सही ट्र्याकमा आइहाल्नुपर्छ। होइन भने तपाईँलाई कुनै न कुनै दिन प्रहरीले पक्रिन्छ। प्रहरीले चाहिँ हामीले जस्तो सम्झाउँदैन, उसलाई आदेश के हुन्छ भन्दाखेरि देख्ने बित्तिकै पक्रिनु, पक्रेर थुन्नु, मुद्दा चलाउनु है, जेल चलान गर्नु भन्ने खालको उनीहरूलाई चाहिँ तपाईँको आदेश हुन्छ र आदेश उनीहरूले पालना गर्छन्। तर हामी तपाईँहरूलाई पक्रनका लागि आइरहेका छैनौँ, तपाईँहरूलाई सम्झाउनका लागि आइरहेका छौँ, तपाईँहरूलाई सुध्रिनुपर्छ है भन्ने आह्वान गर्दै गर्दै आइरहेका छौँ। र यो अभियानमा हामी सबैजना है, युवा, बालबालिका, तपाईँको छैन ज्येष्ठ नागरिक सबैजना हामी तपाईँको छैन यसमा चाहिँ लाग्नुपर्दछ। अहिले भर्खरै हामीले एउटा सानो सानो बालिका, सानो नानीको पनि गीत हामीले सुन्यौँ। हाम्रो प्रफुल्ल भण्डारीज्यू उहाँ सुरुवाती दिनहरूदेखि नै हाम्रो यस अभियानमा सहभागी बन्दै आइराख्नु भएको छ। उहाँले विभिन्न खालका गीत गजल सुनाएर होइन हामीलाई चाहिँ मनोरञ्जनात्मक तरिकाले सन्देश दिनुहुन्छ। उहाँले आफ्नो छोरीलाईसम्म पनि यो गीत होइन, अब बिचरा उसले आफ्नो नाम पनि त्यति राम्रोसँग भन्न जान्दैन, तर पनि यो गीत कण्ठ पार्न लाउनु भएछ। तपाईँको मेहनतलाई सलाम गर्छु सर म है। तपाईँ जस्तो मान्छेहरू साँच्चै नै समाजमा चाहिन्छ है, जसले आफ्नो बालबालिकालाई यो खालको कुराहरू सिकाउन भ्याउनु भयो, झिझो मान्नु भएन, पिरो मान्नु भएन है। र तपाईँलाई धेरै धेरै धन्यवाद छ र यहाँ उपस्थित सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अरू कुराहरू पनि गरौँ, यो लागु औषधकै मात्रै कुरा गरेर पनि भएन। अब म अलिकति सरसफाइ सम्बन्धी कुरा गर्न चाहन्छु। हाम्रो धरानलाई थोरैमा पनि हामीले सबैभन्दा सफा सहर बनाऊ, त्यति चाहिँ गरौँ प्लिज, त्यति गरौँ। अस्ति भर्खर तल 0 पोइन्टदेखि हो यहीँसम्म तपाईँको छैन हामीले सफा गरेको एक ट्रिपरभन्दा धेरै फोहोर निस्क्यो बाटोको साइड साइडमा होइन। हुन त अब यहाँहरूले भन्नु होला मेरो बाटो, मेरो घर चाहिँ हाइवेमा छ, त्यसले गर्दा बसको मान्छेले फाल्छ, मैले सोर्नु पर्दैन भन्नु होला, त्यो नगरौँ है। त्यो धनकुटा यात्रा गर्दै जाने यात्रुलाई नदोषौँ है, हिलेबाट आउँदै गरेको यात्रुले त्यसो गरिदियो भनेर पनि हामी नबसौँ। हाम्रो घरको अगाडि है, हाम्रो घर भनेको ठुलो घरको मुख भएको छैन, हाम्रो एक बिघा जग्गामा कसैले पनि घर बनाएको छैनौँ हामीले, सानै हुन्छ। हाम्रो घरको अगाडि भएको भोला गुटकाको खोल, पानीको बोतल, चाउचाउको खोल जस्ता तपाईँको चाहिँ फोहोरहरू जुन हुन्छ हाम्रो घरको अगाडि आँगनमा र आँगनभन्दा अगाडिको बाटोको चाहिँ तपाईँको किनारामा जमिएको फोहोरहरू हामी आफैले टिपेर एउटा बोरामा राखौँ र जुन दिन नगरपालिकाको फोहोरको गाडी आउँछ त्यो दिन निकालेर त्यो गाडीलाई दिइपठायौँ भने हाम्रो सहर साह्रै धेरै सफा हुन्छ, साह्रै धेरै सफा हुन्छ। अहिले आउँदै गर्दाखेरि पनि थुप्रै फोहोर मैले देखेँ, फेरि एक दिन तपाईँको छैन मै आउनुपर्छ कि जस्तो देख्छु। मेरो प्रत्येक बिहान फोहोर उठाएर म सुरु गर्छु है, मेरै चोकको मान्छेहरू सुध्रिएको छैन, कति भन्छु घरि तपाईँको छैन जरिवानाको कुरा हुन्छ, प्रहरी पठाउँछु र पनि अझै हामी सुध्रेका छैनौँ। यति सानो कुरा त हामी गर्न सक्दैनौँ भने हामीले देश बनाउन सक्छौँ होला त? चिन्ता लाग्छ घरिघरि है, चिन्ता लाग्छ घरिघरि। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पसल, हाम्रो घर अगाडिको फोहोर हामी आफैले सोर्ने प्रण गरौँ आज। त्यति मलाई सहयोग गर्नुहोस्, त्यति सहयोग गर्नुहोस् है। अरू केही गर्न सक्नुहुन्न भने पनि त्यति चाहिँ सहयोग गर्नुहोस् मलाई। धरानलाई सफा सहर त बनाउन त हामीले होइन। ल भौतिक निर्माणमा चाहिँ अरू जति भएन अरे हाम्रो, र पनि सफा त राख्न सकिन्छ होला नि त, त्यति चाहिँ गरौँ। म त्यो यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत पनि सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई। गाडीमा यात्रा गर्दाखेरि पनि ए पानी खायो बोतल फालिदियो बाहिर, त्यस्तो तरिकाले हामी कहिले पनि के अरे अब नबाँचौँ, सुध्रिनुपर्छ। सुधार हामीबाटै आउँछ, अरूले ल्याइदिने होइन। हामी यतिखेर श्रम गरिरहेका छौँ। धरानको खानेपानीको समस्यालाई समाधान कसले गरिदिन्छ? इटहरीको मान्छेले गर्दैन। त्यसो भन्दा फेरि इटहरीको सहयोगीहरूले फेरि नरिसाउनु होला। मैले भन्न खोजेको चाहिँ हाम्रो समस्या हामी आफैले समाधान गर्ने हो। यदि त्यसो हो भने हामी आफैले के गर्दैछौँ त?
है। हामी आफैले के गर्दैछौँ त, हाम्रो योगदान के कति हो त भनेर अब हामीले चाहिँ समीक्षा गर्नुपर्ने दिन आइसकेको छ। यतिखेर हामीले कोका खोलाबाट पानी ल्याइरहेका छौँ। त्यसमा भोलि शनिबारलाई म श्रमबार भन्ने गर्छु। भोलि हामी चाहिँ तपाईँको बिहान 6:30-7 बजेको समयमा धरान 18 को चाहिँ तपाईँको त्यो एउटा गेट छ, त्यहाँबाट चाहिँ एउटा सानो चिया पसल छ, त्यहाँ भेटेर हामी श्रमदान गर्न जानेछौँ। यहाँहरू पनि भ्याउनुहुन्छ भने आउनुहोला, समय निकाल्नुहोला है। यतिका वर्ष हामी बाँच्यौँ, एक दिन एकछिन धरानको लागि हामी सबैले खाने पानीको लागि श्रम गर्न जाउँ भन्ने चेतना हामीमा आउनु जरुरी छ। भोलि हाम्रो चाहिँ यो कोका खोलाको सहयोगार्थ पानी, त्यो खानेपानी योजनाको सहयोगार्थ हामीले चाहिँ कोका खानेपानी च्यारिटी सो भनेर पनि तपाईँको चाहिँ म्युजिकल कार्यक्रम पनि भइरहेको छ, भोलि गरिरहेका छौँ। धरान 12 पब्लिक स्कुलको खेल मैदानमा हाम्रो त्यो कार्यक्रम हुँदैछ। बेलुकी 5 बजे हामी त्यहाँ गएर हामीले चाहिँ त्यो कार्यक्रम हेरेर पनि हाम्रो यो खानेपानीलाई सहयोग गरौँ। यो कार्यक्रम भनेको फरक खालको कार्यक्रम हो। यस्ता कार्यक्रम धेरै भए धरानमा है, धेरै मनोरञ्जनात्मक कामहरू भए, तपाईँको छैन विभिन्न खालका छैन फिल्महरू हामी हेर्छौँ, विभिन्न खालका कन्सर्टहरू हामी आयोजना गर्छौँ, भाग लिन्छौँ, सहभागी बन्छौँ। तर यो यसपालिको कन्सर्ट भनेको चाहिँ हामीले खाने पानीको लागि हुँदैछ है, त्यो एउटा पुण्य कर्मको लागि हुँदैछ। त्यसो भएको कारणले त्यहाँ हामी सहभागी पनि बनेर यो हाम्रो छैन खानेपानीको अभियानलाई सहयोग गर्न सक्दछौँ। यहाँहरू सबैजनालाई समयको लागि, धैर्यताको लागि धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूको यो सहयोगको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै र मैले एक दुईवटा कुरा फेरि पनि दोहोऱ्याएँ। हामी धरानमा लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाइरहेका छौँ। यसमा तपाईँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भने प्रत्येक शुक्रबार है मेरो फेसबुकमा तपाईँहरू जोडिनु भएकै होला, त्यहाँ हेरेर तपाईँ हामी कहाँ गर्दो रहेछौँ भन्ने कुरामा तपाईँ आउन सक्नुहुनेछ। हामी सरसफाइ अभियान गरिरहेका छौँ, चलाइरहेका छौँ। प्रत्येक बिहिबार हामीले भानुचोकमा पुरै झाडु लगाएर चाहिँ सरसफाइ गरिरहेका छौँ। त्यसमा म त्यति धेरै सक्रिय रूपमा आएको छैन, तर राम चाहिँ हाम्रो सर लगायतका हाम्रा चाहिँ स्वतन्त्र नागरिक समाजका चाहिँ अभियन्ता साथीहरूले प्रत्येक बिहिबार भानुचोकलाई सफा गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरसफाइ अभियानमा पनि हामी जुटौँ, सरसफाइ अभियानमा है आफ्नो घर वरिपरि हामी आफैले सफा गरौँ, यति सहयोग तपाईँहरूले गर्नुहोला। र त्यसरी नै हाम्रो श्रमदानको अभियान पनि चलिरहेको छ। हामीले कहाँ के के गरिरहेका छौँ भन्ने कुरा पनि हामीले सार्वजनिक गरिरहेका छौँ। सामाजिक सञ्जालमा तपाईँहरूले सुनिराख्नु, देखिराख्नु भएकै छ। हामी यतिखेर खानेपानीको लागि श्रम गरिरहेका छौँ र त्यसमा पनि तपाईँहरू आइदिनु होला। यहाँहरू सबैजनालाई यो समयको लागि धन्यवाद दिँदै आजको यस हाम्रो अनौपचारिक लागु औषध दुर्व्यसन विरुद्धको सडक प्रदर्शन कार्यक्रम, भेला जम्मा कार्यक्रम, सचेतना फैलाउने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्ते, जय धरान।